समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। परिमुट्ठा पण्डिता भाषा वाचा गोचर भानिनो या विच्छन्ति मुखायामं येन नीता न तं विदुति। यहाँ उपस्थित भन्तेलाई सादर वन्दना छ। त्यसैगरी यहाँ उपस्थित गुरुमाहरू, त्यसैगरी सम्पूर्ण उपासक उपासिकाहरूलाई मङ्गलमय कामना छ। त्यसैगरी प्रज्ञा दर्पण युट्युब च्यानल मार्फत यो धर्मदेशना सुनिरहनुभएका सबै दर्शक महानुभावहरूलाई पनि मङ्गल कामना व्यक्त गर्न चाहन्छु। श्री शाक्यसिंह विहारमा दैनिक रूपमा जस्तै वर्षावासको 3 महिनामा यो हामीले गर्दै आइरहेको धर्मदेशना पुण्य कार्य दैनिक रूपमा जस्तै हामीले यो 3 महिनासम्म वर्षायामको 3 महिनासम्म हामीले उदान पालि भन्ने ग्रन्थद्वारा धर्मदेशना गर्दै आइरहेका छौँ। यही सन्दर्भमा आज हामी 5 वर्ग स्वर्ण वर्गको 9 नम्बरको सूत्रको पालो रहेको छ। आज सधायमान भन्ने सूत्रको पालो हो। सधायमान भन्ने सूत्र छोटो छ, तर हामी सबैजनालाई मिल्दो सूत्र हो। यो सूत्रबाट जुन उपदेश दिइन्छ त्यो उपदेश हाम्रो जिन्दगीमा लागू गर्न सक्यौँ भने हामीलाई धेरै नै हाम्रो जिन्दगी नै राम्रो बन्न सकिने उपदेश रहेको छ। तसर्थ यो आजको उपदेश धेरै लामो पनि छैन। भगवान बुद्ध भिक्षु महासङ्घहरूसँगै कोसल भन्ने जनपदमा चारिका गइरहेको अवस्था हुन्छ। कोसल भन्ने जनपद जुन देश, जुन जनपद प्रसेनजी कोसल राजाले राज गर्नुभएको देश हो।
त्यो देशमा भगवान बुद्ध भिक्षु महासंघहरू साथै गइरहेको अवस्थामा कतिपय बालकहरू अट्ठकथामा उल्लेख हुन्छ। यो कतिपय बालकहरू भन्नाले ब्राह्मण पुत्रहरू भनेर भनिन्छ। कतिपय बालकहरू भगवान बुद्ध सहित भिक्षु महासंघ गइरहेको देखेर ती बालकहरू कराउँदै चिच्याउँदै मनमा आएको मुखमा आएको जे जुनसुकै पनि कुराहरू भन्दै भगवान बुद्ध सामु आइरहन्छ। यसरी आइरहेको यी बालकहरू देखेर भगवान बुद्धको मनमा जाग्ने एउटा कुरा व्यक्त गर्नुभएको थियो। त्यही व्यक्त गर्नुभएको जुन कुरा थियो त्यही कुरालाई चाहिँ नि भगवान बुद्धले उदान वाक्यको हिसाबले बताउनु भएको थियो। त्यही गाथा मैले अघि वाचन गरेको थिएँ। सन्दर्भ त्यति लामो छैन, कथा त्यति लामो छैन, मैले अघि नै भने। यो कथा त्यति लामो कथा होइन, तर यसले जुन भन्न खोजेको, जुन भन्न खोज्ने उपदेश छ त्यो चाहिँ हाम्रो जिन्दगीमा धेरै महत्त्वपूर्णको छ। अब यो गाथाको अर्थ सुनौ। आफूलाई पण्डित सम्झने मूर्ख मनले चिताए जस्तै मुख बनाउँदै नचाहिँदो कुरा बोलिरहन्छ, के गरिरहेको छ आफैले जानेको हुँदैन। यो गाथाको अर्थ हो है। गाथा के हो त? परिमुठ्ठा पण्डिता भाषा वाचा गोचर भानिनो याविच्छन्ति मुखायामं येन नीता नतं विदुत भन्ने गाथा। परिमुठ्ठा पण्डिता भाषा, पण्डित भनेर ठानेर आफूले आफैलाई पण्डित भनेर ठान्छ मूर्ख व्यक्तिले है। मूर्ख व्यक्ति भनेर भन्नाले यहाँ चाहिँ नि भगवान बुद्धले मूर्ख व्यक्ति भनेर भन्ने धर्म नजानेको व्यक्तिहरूलाई मूर्ख भनेर भनिन्छ। हामी अब धेरै अनुभव भएका व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, जिन्दगी कसरी बिताउने हो भन्ने कुराहरू जानेको हुन्छ, थाहा पाएको हुन्छ। तर पनि त्यो जिन्दगी दैनिक रूपमा परिवारको जिन्दगी बिताउँदाखेरि मात्र त्यसको पो अनुभव हुन्छ। तर यो समाजमा हेर्दाखेरि हामीले अनुभव भन्नाले धेरै प्रकारको अनुभवहरू हुन्छन्। आजको समाजमा धेरै सङ्कीर्णको समाज छ। आजको समाज यो कोरोना भन्ने भाइरस धेरै फैलिरहेको छ। त्यसै गरी आजकल फेसबुकमा, युट्युबमा हेर्ने हो भने यो कोरोनाको बारे भन्नेहरू, कोरोनाको बारे कुरा गर्नेहरू थुप्रै रहेका छन्। यही कोरोनाकै बारेमा डाक्टरहरूले भए यो कोरोनाको बारे भन्न सक्नुहुन्छ, यसको इलाज यो हो, कोरोनाको बेलामा हामीले यस्तो यस्तो औषधि खानुपर्छ, यस्तो गर्नुपर्छ भन्ने डाक्टरहरूले भनेको भए हामीले मान्न सक्छौँ। तर यही कुरा अरू कसैले भन्यो भने, खेतमा काम गर्ने मान्छेले भन्यो भने हामीले विश्वास हुन्छ? हुँदैन है। कम्प्युटरमा काम गर्ने मान्छेहरूले यो कोरोनाको बारे, कोरोनाको औषधि उपचार भन्यो भने हामीलाई विश्वास हुन्छ? हुँदैन। त्यसैले जुन विषयमा जान्ने व्यक्ति छ त्यो विषयको बारे त्यही व्यक्तिले भन्यो भने पो हामीले विश्वास गर्न सक्छ, नत्र त हामीले विश्वास गर्न सक्दैन। भन्न खोजेको के हो त भन्दाखेरि आफूले आफैलाई पण्डित ठान्छन्, म पण्डित हो, म यो विषयमा मैले जान्छ, थाहा छ भनेर भन्ने हुन्छ। तर त्यो व्यक्तिले भन्दा त्यो विषयको बारे अरू कसैले त्योभन्दा धेरै थाहा भएको हुन्छ। अब यो कथामा पनि भगवान बुद्ध भिक्षु महासङ्घ सँगै चारिका गइरहेको हुन्छ। त्यो अवस्थामा कोही अरू बालकहरू आएर भगवान बुद्धलाई जिस्काउने, ए श्रमण गौतम भनेका यस्ता हो उस्ता हो, ए हामीलाई पनि यस्तो ज्ञान त हासिल गर्न सक्छ, हामीले पनि थाहा छ नि यस्तो कुरा त भनेर आफूले आफैलाई पण्डित ठानेर पुरा त्यहाँ कुरा गरिरहेको हुन्छ। त्यस्तो व्यक्ति मूर्ख व्यक्ति भनेर भगवान बुद्धले भन्नुभएको यहाँ। मैले यो कोरोनाको बुद्ध धर्मको उदाहरण लिएको पनि यही कारण। डाक्टरहरूले पो थाहा हुन्छ कोरोनाको बारे, बौद्ध विद्वानहरूले पो थाहा हुन्छ बुद्ध धर्मको बारे, है। बुद्ध धर्मको बारे बौद्ध विद्वानहरूले थाहा हुन्छ, क्रिस्चियनको बारे क्रिस्चियनको धर्मावलम्बीहरूले थाहा हुन्छ। हामीले अब क्रिस्चियन धर्मको केही धर्म उपदेश दिन खोज्यो भने मिल्छ? मिल्दैन। हामीले त बुद्ध धर्मको धर्म उपदेश पो दिँदाखेरि मिल्छ। बुद्ध धर्मको उपदेश दिँदाखेरि पो तपाईहरूले पनि ए हो रहेछ भन्ने विश्वास गर्न सकिन्छ, नत्र त कहाँ। त्यसैले त्यस्ता व्यक्तिहरूलाई मूर्ख व्यक्तिहरू भनेर भनिन्छ। त्यस्ता व्यक्तिहरूलाई नै मैले थाहा छ भनेर आफूले आफूलाई पण्डित मानेर आफ्नो मनमा आएको मन खुसी भनिरहेको हुन्छ। आफूलाई मनमा आएको कुराहरू जसरी मन लाग्छ त्यसरी भनिरहेको हुन्छ। त्यसैले भनेको छ, मनले चिताए जस्तै मुख बनाउँदै नचाहिँदो कुरा गरिरहन्छ मूर्खहरू। आफूले जान्दै नजानेको विषयमा भए पनि बरु आफूले जान्ने जस्तो, फलानाले यस्तो बनेको त्यस्तो हुन्छ, यो डाक्टरले यस्तो बनेको त्यो डाक्टरले त्यस्तो बनेको भन्दै केही नजानेको विषयमा पनि लामो व्याख्या गरिरहेको हुन्छ। आफूलाई आफ्नो मनमा जे आउँछ त्यही भनिरहेको हुन्छ। त्यस्ता व्यक्तिहरू मूर्ख हो रे। के गरिरहेको छ आफैले जानेको हुँदैन रे, के भनिरहेछ त्यस आफैले थाहा हुँदैन। जबकि भगवान बुद्धले भन्नुहुन्छ, जे काम गर्छ, जे बोल्छ, जे गर्छ, त्यो गरेको चिजमा, त्यो गरेको कर्ममा राम्रोसँग ध्यान दिएर स्मृतिवान भएर बस्नुपर्छ भनेर भगवान बुद्धले भन्नुहुन्छ। तर जो व्यक्ति आफूले आफैलाई पण्डित ठानेको व्यक्ति हुन्छ, त्यस्ता मूर्ख व्यक्तिहरूको मुखबाट आउने वचनहरू आफूलाई मन परी भन्दाखेरि उनीहरूले नै थाहा हुँदैन आफूले के भनिरहेको छ भनेर, आफूले के भनिरहेको छ भनेर आफैलाई थाहा हुँदैन। मन अर्कैतिर हुन्छ तर कुरा गरिरहेको अर्कै हुन्छ। त्यस्तो हुन हुँदैन भनेर चाहिँ नि भगवान बुद्धले यो गाथाद्वारा भन्नुभएको थियो। जबकि त्यस्तै बालकहरू, जबकि त्यस्तै मूर्ख बालकहरू भगवान बुद्धको सामु आएर आफूलाई मन परे जस्तो भनिरहेको बेलामा भगवान बुद्धले वाचन गर्नुभएको उदान पाठ हो यो, उदान गाथा हो यो। अब मैले यो पढ्न साथ मलाई चाहिँ एउटा याद आएको कुरा के हो त भन्दाखेरि, मैले त अनुभव गरेको छैन, तर अतीत कहानी हो, एउटा अतीतको एउटा कहानी हो, मैले पनि सुनेको मात्र कहानी हो। हामी सबैजनाले पनि यो सुनेकै छ होला।
कसै कसैले त अब अनुभव पनि गरेको होला। प्रज्ञानन्द महास्थविर भन्ते, सङ्घ महानायक भन्ते, यो नेपालमा, हाम्रो नेपालमा बुद्ध धर्म एकपटक लोप भएर गइसकेको अवस्था थियो। राणा शासनको समयमा 2000, विक्रम सम्वत 2000 सालमा भनेर ग्रन्थहरूमा पनि उल्लेख हुन्छ, इतिहास ग्रन्थहरूमा उल्लेख हुन्छ। विक्रम सम्वत 2000 को सालमा राणा शासनबाट बौद्ध भिक्षुहरूलाई नेपालबाट देश निकाला गरेको भन्ने कहानीहरू हामीले सुनिआएका छौँ। त्यसरी देश निकाला गरेपछि 2-3 वर्षपछि फेरि पनि प्रज्ञानन्द महास्थविर भन्ते लगायत अरू भन्तेहरू नेपालमा फेरि आउनुभई नेपालमा बुद्ध शासन प्रचलित गर्नको लागि, बुद्ध शासन प्रसिद्ध गर्नको लागि भन्तेहरूको ठुलो योगदान रहेको छ। उहाँहरूले धेरै काम गर्नुभएको थियो। त्यसै सन्दर्भमा एउटा उहाँकै जिन्दगी कहानीबाट एउटा कुरा निस्किन्छ यहाँ, के हो भन्दाखेरि प्रज्ञानन्द महास्थविर भन्ते भिक्षाटन जाँदाखेरि मान्छेहरूले जिस्काउँछ अरे, मान्छेहरूले जिस्काउँछ भन्छ। भगवान बुद्ध जसरी यो भिक्षु महासङ्घ सँगै गइरहेको अवस्थामा ती मूर्ख बालकहरूले भगवान बुद्धलाई जथाभावी भनिरहेको जस्तै प्रज्ञानन्द महास्थविर भन्तेलाई पनि यसरी भिक्षाटन गइरहेको बेलामा टक्ले भन्ते जिस्काउँदै जिस्काउँदै यसरी नाना प्रकारका वचनहरूले चाहिँ नि जिस्काउने गर्थ्यो भन्ने सुनेको छु मैले पनि। यस्तो ग्रन्थहरूमा पनि, इतिहास ग्रन्थहरूमा पनि उल्लेख भइरहेको छ। नेवारीमा भन्छ, हेका हेका भिक्षा काइ हँ होला। अब नेपालीमा कसरी भने यसरी नै जिस्काई जिस्काई चाहिँ नि भिक्षाटन लिन्छ अरे भन्ने। यसरी पनि प्रज्ञानन्द महास्थविर भन्तेलाई धेरै जिस्काएको अवस्थाहरू थियो। यस्तै अवस्था भगवान बुद्धको पालामा पनि भएको थियो, भगवान बुद्धलाई पनि भएको थियो। त्यही अवस्थामा भगवान बुद्धले प्रकट गर्नुभएको उदान वाक्य थियो यो। त्यसै गरी प्रज्ञानन्द महास्थविर भन्तेले पनि यो भगवान बुद्धले त्यो बेलामा उदान वाक्य प्रकट गर्नुभयो। प्रज्ञानन्द महास्थविरले के भन्नुभएको थियो है? प्रज्ञानन्द भन्तेको उहाँले नै रचना गर्नुभएको बौद्ध गीतहरू कति छन् है? ज्ञानमाला भनेर छ नि है। उहाँले लेख्नुभएको ज्ञानमाला पनि उहाँकै अनुभव हो। उहाँले केही न केही यो समाजमा दिन खोजेको हो। ज्ञानमालाको अनुसार भगवान बुद्धले त पहिला उपदेश दिनुहुन्थ्यो। त्यो समयमा, भगवान बुद्धको समयमा धेरै बुद्ध धर्म सिक्न आउने व्यक्तिहरू धेरै थिए। तर अहिलेको समाजमा धर्म गर्न आउनेहरू भन्दा अधर्म गर्न अथवा अधर्म मान्ने व्यक्तिहरू धेरै छन्। त्यसैले पहिलाका भिक्षुहरूले प्रज्ञानन्द महास्थविर भन्ते, त्यसै गरी धम्मालोक भन्ते इत्यादि भन्तेहरूले सकेसम्म हाम्रो बौद्धहरूलाई भनेर, त्यसै गरी जनताहरूलाई भनेर, बुद्ध धर्म बुझाउनको लागि भनेर उहाँहरूले नाना प्रकारले उहाँहरूको आफ्नै ज्ञानबाट उहाँहरूले ज्ञानमाला भजनहरू लेख्नु भएको थियो है। त्यसैले उहाँ भन्तेहरूले पनि बुद्ध शासनको लागि ठुलो योगदान गर्नुभएको थियो धेरै कठिनको अवस्थामा। यसरी मूर्खहरू छन्, जसको पालामा पनि हुन्छ, भगवान बुद्धको पालामा पनि थियो, आजको पालामा पनि छ यस्ता मूर्खहरू, भोलि पनि रहन्छन् यस्ता मूर्खहरू। त्यसैले हामीले उपदेश के लिनुपर्छ त भन्दाखेरि नचाहिने ठाउँमा गएर प्वाक्क गएर कुरा लाउने होइन है, नचाहिने ठाउँमा गएर कुरा लाउने होइन। यस्तो गर्यो भने त्यो व्यक्ति मूर्ख भनेर ठानिन्छ है। आफूलाई मूर्ख बनाउन मन लाग्छ कसैलाई? मन लाग्दैन नि। अब हामीले पो थाहा छ बुद्ध धर्मको बारे, म गएर कतै गएर त्यहाँ क्रिस्चियनहरूको सम्मेलन भइरहेको हुन्छ, डाक्टरहरूको सम्मेलन भइरहेको हुन्छ, म गएर उनीहरूको बारेमा उनीहरूको विषयमा गएर कुरा गर्नु गयो भने म जस्तो मूर्खहरू को हुन्छ, होइन र? त्यसैले आफूले जानेको विषयमा कुरा भइरहेको छ भने त्यो अवस्था अनुसार पो कुरा गर्नुपर्छ। नभए केही पनि थाहा छैन गएर प्वाक्क बिचमा गएर कुरा गर्नु गयो भने त्यस्ता व्यक्ति सबभन्दा ठुलो मूर्ख हुन्छ। त्यसैले हामी पनि अब यो कथा मैले भनिहालेँ, कथा छोटो छ, उपदेश चाहिँ नि हाम्रो लागि धेरै ठुलो महत्त्वपूर्णको छ। यो उपदेश के हो त? हाम्रो मनमा आएको जेसुकै कुराहरू आफूलाई मन खुसी चाहिँ नि जथाभावी उचित अनुचित ठाउँै नहेरिकन जथाभावी कुरा गर्नु गयो भने आफू मूर्ख ठानिन्छ। त्यसैले त्यस्तो जथाभावी अनुचित अवस्थाहरूमा कुराहरू नगरौँ भन्ने यो उपदेश छोटो कथाको छोटो उपदेश दिँदै आजको उपदेश छोटो उपदेश यहीँ टुङ्ग्याउँछु। सदा झैँ सबैजनालाई दीर्घायु होस्, निदुःखी होस्, निरोगी होस् भन्ने कामना गर्दछु। त्यसै गरी बौद्ध विद्वान हुनुहुन्छ प्युखाको हाम्रो आरबी बन्दे उपासक, उहाँ चाहिँ नि अब आजकल अलिकति धेरै सिकिस्त हुनुहुन्छ भन्ने खबर आएको छ। न्युमोनिया भएर हस्पिटलमा लगेको छ अरे, 2-3 दिन भयो अरे। उहाँको पनि निदुःखी निरोगी कामना गरौँ भन्दै आजको मेरो यो छोटो उपदेश यही टुङ्ग्याउँछु। तपाईहरू सबैजनालाई भवतु सब्ब मङ्गलं। सुखी जीमा, निरोगी जीमा, दीर्घायु जीमा। थौं आमाइयागु दिं खुन्हु सुथंनिसें झीसं परित्राण पाठ याना, धम्मचक्क पाठ याना, व थें तुं पञ्चशील कया, बुद्ध पुजा याना, धर्मदेशना न्यना, उपदेश न्यना, झीसं गुलि नं यानागु पुण्य खः, थ्व पुण्य आनुभावं झी नामं मदयावंपिं गुलि नं ज्ञाति बन्धुपिं दु, सकसितं नं थुगु पुण्य हेतु उपकारी जुइमा, मभिंगु थासय् जन्म काये म्वालेमा, भिंगु थासय् हे जक जन्म काये दयेमा, अन्तसं वय्कःपिं निर्वाण ज्ञान प्राप्त यायेत थुगु पुण्य अनुमोदन जुइमा धइगु नं प्रार्थना यासें तुं, व थें तुं थौं थुगु पुण्य कार्य यायेत अमैबलय् झाःपिं छलपोल छिकपिं सकसितं नं थुगु पुण्य आनुभावं निदुःखी जुइ फयेमा, निरोगी जुइ फयेमा, विघ्न बाधा पंगलः कचिंगः छुं नं मवयेमा धइगु नं प्रार्थना यानाच्वना। व थें तुं सिकिस्त जुयाच्वंम्ह झी आरबी बन्दे उपासकयात नं थुगु पुण्य आनुभावं याकनं ल्वय् मदयावने फयेमा, निदुःखी जुइ फयेमा, निरोगी जुइ फयेमा धइगु नं प्रार्थना यानाच्वना। शीघ्र स्वास्थ्य लाभ वय्कःयात दयेमा धइगु प्रार्थना नं यानाच्वना। अन्तसं झी सकसितं नं जाति जरा व्याधि मरण मुक्तगु निर्वाण सम्पत्ति लाभ याना कायेत थुगु पुण्य हेतु उपकारी जुइमा धइगु प्रार्थना यानाः पुण्यानुमोदन याये। सकसियां गाथा ब्वनादिसँ। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।